आज नवदुर्गाको फुलपाती विधिवत रूपमा कोट तथा दशैं घरमा भित्राइँदै कालरात्रि पनि आजै। दोहोरो नागरिकताको समस्याबारे गम्भीर छलफल आवश्यक रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सहकारी प्रकरणमा रवि लामिछानेमाथि कारबाही भई माओवादीले डिस्टर्ब नगर्ने, संशोधनका नाममा संविधान खारेज गर्ने प्रयत्न भइरहेको प्रचण्डको आरोप। कुलमानलाई सरकारले सोध्यो 15 बुँदे स्पष्टीकरण, कार्यकारी अधिकार खोज्ने तयारी। देश त मारवाडी सेवा समाज जस्ता संस्थाले पो चलाएको मेयर बालनको टिप्पणी। मारवाडी सेवा समिति र काठमाडौँ महानगर प्रहरीबीच धकेलाधकेल। गौशालाको धर्मशालामा महानगरको बोर्ड। बुधबार मात्रै काठमाडौँबाट 1 लाख मान्छे बाहिरिए, दैनिक 1 लाख मान्छे बाहिरिँदै। रिसोर्टको उद्घाटनमा प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा। सामाजिक सञ्जालमा व्यापक विरोध। यात्रुसँग बढी भाडा लिने 31 जना ट्राफिक प्रहरीको नियन्त्रणमा। धौलागिरीमा मृत्यु भएका पर्यटकको शव तत्काल ल्याउन नसकिने। गायिका विष्णु माझले ल्याइन् दशैंको गीत परदेशी मेरो परदेशी। उत्तर कोरियाले दक्षिण कोरियासँग जोडिएको सडक रेलमार्ग बन्द गर्यो लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। नवदुर्गामा आज फुलपाती भित्राइँदै सम्बन्धी समाचारको प्रसङ्गबाट। प्रत्येक वर्ष दुर्गा पक्ष अन्तर्गत आश्विन शुक्ल सप्तमीका दिन मनाइने फुलपाती पर्व आज घर घरमा शास्त्रीय विधि अनुसार शुभ साहित्यको प्रतीक फुलपाती भित्राई मनाइँदैछ। घटना स्थापनाका दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजा आजा गरिएको दशैंघर अथवा पूजा कोठामा शुभ साहित्यको प्रतीकका रूपमा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फुल र अन्य नयाँ पालुवा समेत भित्राउने गरिन्छ। नवपत्रिकाको नामले समेत चिनिने फुलपाती नौ देवीको प्रतीकका रूपमा भित्राई शास्त्रीय विधि अनुसार शक्तिको आराधनाका साथ पूजा गर्ने वैदिक विधि रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। शक्ति पीठहरूमा फुलपत्र आज विधिवत रूपमा भित्राइँदैछ। अष्टमी समेत आज नै परेकाले मध्यरातमा कालरात्रि समेत गरिँदैछ। हनुमान ढोका दरबारको दशैं घरमा गोर्खाली, गुप्तकाली, बागलुङकाली, लमजुङकाली लगायत ठाउँहरूमा दशैं अझ विशेष बन्दै गइरहेको छ। सप्तमी तिथि सूर्योदय भएको केही घण्टामा सकिएर अष्टमी लाग्ने भएका कारण मध्यरातमा कालरात्रि पूजा हुने भएको छ। नवरात्रको सातौं दिन बिहिबार दशैं घरमा हर्षोल्लासका साथ फुलपाती भित्राउने र बढाइ गरिँदैछ। सोही उपलक्ष्यमा गोर्खा दरबारबाट फुलपाती ल्याएर काठमाडौँको हनुमान ढोका दशैं घरमा भित्राउने र सैनिक मञ्च टुँडिखेलमा राष्ट्र प्रमुख र सरकार प्रमुखको उपस्थितिमा नेपाली सेनाले फुलपाती बढाइ गर्ने पुरानो परम्परा रहिरहेको छ। कास्कीको कास्कीकोटमा भने पुरानो सैन्य अभ्यास सरुण खेल खेल्ने परम्परा रहेको छ। गैर आवासीय नेपाली संघ NRN अन्तर्राष्ट्रिय समन्वय परिषदले बाढी पहिरो पीडितका लागि 51 लाख रुपियाँ सहयोग गरेको छ। सहयोग रकम प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुधबार हस्तान्तरण गरिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री ओलीलाई संघका अध्यक्ष डाक्टर बद्री केसी सहितको प्रतिनिधि मण्डलले उक्त रकम प्रधानमन्त्री दैविक प्रकोप राहत कोषमा जम्मा हुने गरी हस्तान्तरण गरेको हो। अध्यक्ष डाक्टर केसीले हालैको बाढी पहिरो र डुबानको खबरले आफूहरू दुखित हुँदै कोषमा सहयोगका अतिरिक्त प्रभावित क्षेत्रमा 1 करोड बराबरको राहत उपलब्ध गराउने कार्य भइरहेको जानकारी समेत गराए। उनले NRN नागरिकता प्राप्त भएपछि आर्थिक र सामाजिक काममा पनि त्यसको प्रयोगमा समस्या रहेको गुनासो गरे। प्रधानमन्त्री ओलीले विपदका समयमा मानवीय सहयोगको गरेकोमा सङ्घलाई धन्यवाद दिँदै एकपटकको नेपाली सधैँको हुने भए पनि विदेशीको नागरिकता लिएपछि नेपालमा राजनीतिक अधिकार प्रयोग गर्न नमिल्ने स्पष्ट पारेका थिए। उनले दोहोरो नागरिकता समस्याको समाधानका लागि गम्भीर छलफल आवश्यक पर्ने समेत जोड दिए। माओवादी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी प्रकरणमा रवि लामिछानेमाथि सरकारले कारवाही गरे आफूहरूलाई डिस्टर्ब नगर्ने बताएका छन्। बुधबार बिहान सम्पादकहरूसँग कुरा गर्दै प्रचण्डले भने संसदीय विशेष छानबिन समितिले सहकारीमा रविजीलाई गोर्खा मिडियासँग जोड्दै केही प्रश्न उठाएको छ। सरकारले कारवाही गर्छ भने हामी डिस्टर्ब गर्नेवाला छैनौँ, तर अनाहकमा नयाँ जन्मेका पार्टीलाई अपमानित वा तिरस्कार गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। लामिछाने प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधान तथा गृहमन्त्री रहेका थिए। छानबिन पूर्वको परिस्थिति उल्लेख गर्दै प्रचण्डले त्यतिखेर रविलाई मैले बचायो भन्ने टीका टिप्पणी आयो, तर त्यसो भएको होइन। आफूले उतिखेर सहकारी विषयमा छानबिन संलग्न सरकारी संयन्त्रसँग कुनै कैफियत छ कि भनी सोधेको उल्लेख गर्दै प्रचण्डले भने तिनै हालसम्म कुनै कैफियत नभेटिएको बताएका थिए। प्रचण्डले संसदीय छानबिन समिति बन्नु पूर्व सरकारी संयन्त्रसँग बुझेको बताएका छन्। संसदीय छानबिन समिति गठन विरुद्ध एमाले कठोर रूपमा उभिएको जानकारी समेत दिए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले 15 बुँदे स्पष्टीकरण सोधेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले मंगलबार घिसिङलाई स्पष्टीकरण सोधेको हो। लेखा समितिमा परेको उजुरी लगायत विषयमा उजुरी परेपछि ऊर्जा मन्त्रालयले कार्यकारी निर्देशक कुलमान घिसिङलाई 15 बुँदे स्पष्टीकरण सोधेको छ। मन्त्रालय स्रोतले भन्यो, मंगलबार सरकारले स्पष्टीकरण सोधेको हो। ऊर्जा मन्त्रालयले सोधेको स्पष्टीकरणका विषयमा छलफल गर्न प्राधिकरणको सञ्चालक समितिको बोर्ड बैठक बुधबार बिहान 11 बजेका लागि बोलाइएको थियो। बिहान 11 बजे बस्न बैठकका लागि राति 9:30 बजे पत्राचार गरिएको थियो, तर कोरम नपुगेकाले बोर्ड बैठक बस्न नसकेको बोर्ड सदस्य कपिल आचार्यले जानकारी दिएका छन्। स्रोतका अनुसार सरकारले घिसिङको बोर्ड सञ्चालक समितिको कार्यकारी अधिकार खोज्ने तयारी समेत गरेको छ। सरकारको यो तयारी तपाईलाई कस्तो लाग्दैछ? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। काठमाडौँ महानगरका मेयर बालेन शाहले देश मारवाडी सेवा समाज जस्ता संस्थाले चलाएको टिप्पणी गरेका छन्। पशुपति धर्मशालामा मारवाडी सेवा समाज र महानगर प्रहरीबीच भएको झडपबारे टिप्पणी गर्दै बालेनले पशुपति विकास कोषको अनुमतिमा महानगरले धर्मशालाको संरक्षण गर्दै अशक्तलाई निःशुल्क खाना र औषधि उपचार गर्न प्रयोग गर्न खोज्दा प्रहरीले हस्तक्षेप गरेको आरोप लगाएका हुन्। उनले भनेका छन्, नाजायज सम्बन्धबाट सम्झौता गरी गौशाला धर्मशालाको नाममा मारवाडी सेवा समाजले 9 रोपनी 9 आना 2 पैसा जग्गा वर्षौंदेखि केही हजार रुपियाँ तिरेर हडपेको जग्गा अदालतले दाबी पुग्दैन भनेर पशुपति विकास कोषलाई नै जिम्मा दिन्छ अनि समितिले महानगरलाई धर्मशाला तथा आसक्तहरूलाई नै निःशुल्क खाना र औषधि उपचार गर्ने भनेर दिएको कुरा अहिलेलाई संरचना महानगरले संरक्षण गर्न खोज्दा नेपाल प्रहरीले महानगरलाई हस्तक्षेप गरेर त्यो समाजको संरक्षण गर्छ भन्ने बुझु हुन्छ। देश चलेको त यस्तै समाजबाट पो रहेछ अनि हामी चाहिँ देश प्रहरी र सरकारले देश चलाएको भन्दै भ्रममा रहेछौँ। देशका प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा निजी रिसोर्ट उद्घाटन गर्न पुगेका छन्। बुढानीलकण्ठ एक मुहान पोखरी स्थित नवनिर्मित होलिडे इन रिसोर्टको यी दुई नेताले बुधबार उद्घाटन गरेका हुन्। कार्यक्रममा प्रधानमन्त्री ओलीले सो रिसोर्टले मुलुकको पर्यटन, रोजगारी र सेवा क्षेत्र बढाउने भएकाले यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा प्रचार प्रसार हुनुपर्ने बताए। उनले पैसा पाएपछि त्यसको सदुपयोग र नयाँ सोचसहित उद्यमशीलता र व्यावसायिकताको विकास हुने गरी काम गर्नुपर्ने बताउँदै यस्तो होटेलले मुलुकको अर्थतन्त्रलाई चलायमान बनाएर अगाडि बढाउन सहयोग पुग्ने बताएका थिए। मुलुकमा दुई अन्तर्राष्ट्रिय विमानस्थललाई राम्रोसँग चलाएपछि पर्यटन क्षेत्र थप मजबुत हुने उनको भनाइरहेको थियो। बडा दशैं मनाउन काठमाडौँ उपत्यकाबाट बाहिरिनेको संख्या फुलपातीसम्म पनि देखिएको छ। काठमाडौँको नयाँ बसपार, कलङ्की, बल्खु, कोटेश्वर लगायतका नाकाबाट उपत्यका छाड्ने सर्वसाधारणको संख्या बाक्लो छ। उपत्यकामा विभिन्न नाकाबाट अन्य दिनको तुलनामा मंगलबार र बुधबार धेरै सर्वसाधारण बाहिरिएको काठमाडौँ उपत्यका ट्राफिक कार्यालयले जनाएको छ। दैनिक 1 लाखको हाराहारीमा सर्वसाधारणले उपत्यका छाड्दै गरेको दैनिक 30,000 सर्वसाधारण उपत्यका भित्रिएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। हाल अरनिको राजमार्ग, त्रिभुवन राजपथ, पृथ्वी राजमार्ग र दक्षिणकाली हेटौँडा र कान्ति राजमार्गहरू भएर यात्रुहरू आफ्ना गन्तव्यतर्फ प्रस्थान गरिरहेका छन्। विभिन्न स्थानबाट यात्रुसँग बढी भाडा असुल्नेलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। ट्राफिक प्रहरीले बल्खुबाट एउटा सवारी साधनसहित 8 जनालाई, नयाँ बसपार्कबाट 6 जना र कोटेश्वरबाट 3 जना गरी 17 जनालाई नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएका सबैलाई आवश्यक कारवाहीका लागि सम्बन्धित प्रहरी वृत्तहरूमा बुझाइएको ट्राफिक प्रहरीले जनाएको छ। चेक जाँचकै क्रममा निजी नम्बर प्लेटका सवारी साधनले प्रयोजन विपरीत भाडामा यात्रु बोकेको अवस्थामा दुईवटा सवारी साधनलाई नियन्त्रण लिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। चाडपर्वको समयमा यात्रुलाई पर्न सक्ने समस्यालाई सम्बोधन गर्नका लागि काठमाडौँ उपत्यकाका 14 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरी यात्रुको गुनासो सम्बोधन र सहजता ट्राफिक प्रहरीले प्रदान गर्दै आएको जनाएको छ। धौलागिरी प्रथम हिमालको 7600 मिटर उचाइमा मृत फेला परेका 5 जना रुसी आरोहीको शव तत्काल ल्याउन नसक्ने भएको छ। हिमाली रेस्क्यु टिम परिचालन गर्ने इन्सुरेन्स कभर प्रक्रिया टुङ्गो नलागेकाले मृतकहरूको शव ल्याउन नसकिने trekking agency I'm trekking and कम्पिटिसनको हवाला दिँदै जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। रुसी आरोहीहरूको शव आज तल झर्न सम्भव भएन। इन्सपेक्सन प्रक्रिया रहेको नलाग्दासम्म रेस्क्यु टिम पठाउन नसक्ने ट्रेकिङ एजेन्सीले भनेको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक भरत श्रेष्ठले भने कहिलेसम्ममा शव ल्याउन सकिन्छ हामीले यसै पनि भन्न सकेनौँ। धौलागिरी प्रथम हिमाल आरोहणका क्रममा रसियन अलेक्जेन्डर डसीको सहित लगायत 5 जनाको मृत्यु भएको थियो। चर्चित लोकदोहोरी गायिका विष्णु माझीले दशैंको गीत सार्वजनिक गरेकी छिन्। तीजको बहुचर्चित गीत आइना आमा यो तीजमा सार्वजनिक गरेको एक महिनापछि उनको नयाँ गीत बुधबार सार्वजनिक भएको हो। दशैं गीत परदेशी मेरो परदेशीमा शब्द र सङ्गीत सुन्दरमणि अधिकारीको छ। यसमा माझी र अधिकारीको स्वर समावेश छ। गीतको भिडियोमा ललिता पौडेल र सुन्दरमणिको अभिनय छ। दशैं तिहार जस्ता पर्वमा घर आउन नपाएको परदेशीको विवरणको र विरहको कथा समेटिएको यो मर्मस्पर्शी गीत रहेको छ। 14 मिनट लामो भिडियोलाई कथानक शैलीमा कम्पोज समेत गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले दक्षिण कोरियासँग जोडिएको सडक र रेलमार्गहरू पूर्ण रूपमा बन्द गरेको छ। उत्तर कोरियाले कोरियाली प्रायद्वीपको अनिश्चित सुरक्षा अवस्थालाई कारण बनाउँदै दक्षिण कोरियासँग जोडिएको सडक र रेलमार्ग पूर्ण रूपमा बन्द गरेको कोरियाली पिपुल्स आर्मी केएफलाई उद्धृत गर्दै कोरियाली केन्द्रीय सञ्चार संस्था केसिएनले जनाएको छ। केपिएन जनरल अधिकारीले उक्त कोरियाको दक्षिणी सीमा नजिकै रहेको कोरियाली क्षेत्रमा दैनिक सैन्य अभ्यास, अमेरिकी रणनीतिक आणविकको बारम्बार उपस्थित लगायतका कुरामा ध्यान दिँदै प्रायद्वीपको अवस्थाको गम्भीरतालाई व्यवस्था गर्न नसकिने जनाएको खबरमा उल्लेख गरिएको छ। हेर्दै गर्नुहोला विजिएम खवर। नमस्कार।